सुन्नु ल, मैले तपाईँलाई नै क्वेसन गरेँ, तपाईँलाई नै चाहिँ हामीले किन भोट दिनु?
यस्तो छ। ओके,
एउटा सरकार बदल्ने तपाईँहरू नै पनि हुनुहुन्थ्यो नि, होइन र? हो कि होइन भन्नु त?
हामी पनि थियौँ, हामी पनि थियौँ, एकदम एकदम।
तपाईँहरू पनि सामेल हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भन्नु त?
हामी
भनेका भुइँ मान्छे हामीले के बुझ्ने भने नि, कसले भ्रष्टाचार गर भन्दा किसानले, एउटा किसानले त्यतिखेर 600मा बेचेको छ किसानले।
होइन, त्यो तपाईँ त्यो स्वीकार्नुहुन्छ कि हुन्न नि? त्यस बेला पनि मैले हेर्नु न, त्यस बेला पनि मैले बोलेको छु।
तपाईँ कहिलेकाहीँ दामुनामा आउनु, मल डिएपीको
तपाईँले भोट दिएर जिताउनु भने म नेता हुने हो, नत्र आजको दिनसम्म तपाईँ जस्तै म किसान हो। तपाईँ मलाई किन नेता कि नेता भनेर तपाईँ नेता जस्तो कुरा गर्नु?
होइन, सुन्नु सुन्नु न, होइन होइन सुन्नु न,
जिताउँ देश बनाउनुहुन्छ भनेकै मान्छे हो, अब भएन, टाढाको मान्छे आउँदैनन् जितेर, म आउँछु, फर्किन्छु, यो गाउँठाउँ बनाउँछु। यी गणेशजी रामजी हुनुहुन्छ, हजुरहरूले विश्वास गर्नु पर्यो।
बाजीको होइन, अर्कै मान्छे आउनुभन्दा चाहिँ अब यता यसपल्ट चाहिँ यसमा ल अलिक।
एउटा सामान्य मान्छे चाहिँ रोजीरोटीको लागि साउदी, कतार, मलेसिया पुग्नुपर्छ, हो कि
नमस्कार
नमस्कार है।
होइन?
नमस्कार।
ती मान्छेहरूले चाहिँ यहाँ देशमा बसेर खाने वातावरण कहिले पाउँछन् भन्नु त?
उम्मेदवारले
होइन हो नि त।
ठिक छ, रन्जित सरै आउनुभएको छ, उहाँलाई राख्नु, उहाँले
यस्तो हो, यस्तो छ, यस्तो छ।
सुन्नु ल, मैले तपाईँलाई नै क्वेसन गरेँ, तपाईँलाई नै चाहिँ हामीले किन भोट दिनु?
ओके, सबभन्दा मूल कुरा भनेको चाहिँ नवपुस्ताहरूको जुन निराशा छ, असन्तुष्टि छ, त्यसको सबभन्दा ठुलो समस्या भनेको हाम्रो अहिलेको व्यवस्थामा कमजोरी भयो, राजनीतिक स्थिरता भएन, राजनीतिक स्थायित्व भएन। त्यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीबाट आउँछ, त्यो कार्यकारी 5 वर्ष टिक्छ, 5 वर्षमा पटक पटक सरकार परिवर्तन हुँदैन र 5 वर्ष टिकेको सरकारले मात्रै ऐन कानुनहरू बनाएर स्वास्थ्य, शिक्षा, रोजगारको पनि मौलिक अधिकार भनेको छ नि त, तर त्यो कार्यान्वयन भएन। हाम्रो कृषिलाई आधुनिकीकरण भएन, उद्योग धन्दा कल कारखाना खुलेन, बजेटहरू सन्तुलित भएन, राजस्व राज्यमा केन्द्रित भएन, भ्रष्टाचार जताततै व्याप्त भयो। यो कुरालाई रोक्नको लागि एउटा बलियो सरकार चाहियो, स्थिर सरकार चाहियो। 10 वर्षमा 8वटा सरकार परिवर्तन भयो। यो कुरालाई रोक्नको लागि ओके,
एकैछिन ल सर, मैले तपाईँलाई रोकेँ। त्यो 10 वर्षमा 8वटा सरकार बदल्ने तपाईँहरू नै पनि हुनुहुन्थ्यो नि, होइन र? हो कि होइन भन्नु त?
हामी पनि थियौँ, हामी पनि थियौँ, एकदम एकदम हामी पनि थियौँ।
तपाईँहरू पनि सामेल हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भन्नु त?
सँगै तपाईँले
नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरू थिए कि थिएन त सरकार परिवर्तन गर्ने कुरामा?
हामीले त्यस बेला 72मा भनेका थियौँ, कसै मध्ये हामीले मात्रै भनेका थियौँ।
हजुर
यो प्रणाली पनि पुरानै संसदीय प्रणाली जस्तै भयो, यसले पनि जनतालाई सुशासन दिन सक्दैन, परिवर्तन दिन सक्दैन।
हजुर।
प्रत्यक्ष निर्वाचित कार्यकारी राखौँ भनेर 72मा हामीले नै भनेको अरूले सुनेन।
यस्तो हो सर, सुन्नु न, प्रत्यक्ष
अनि सँगै तपाईँलाई भन्न चाहन्छु, तपाईँले भन्नुभयो जस्तो प्रचण्डको नेतृत्वमा 32 सिट हुँदा पनि 18 महिना हामीले काम गऱ्यौँ। तपाईँ नै भन्नु न, भ्रष्टाचारको विरुद्धमा यो पछिल्लो समयमा गरेका सरकारले गरेका कामहरूमध्ये प्रचण्डको नेतृत्वमा जुन भ्रष्टाचारका विरुद्धमा फाइलहरू खुल्दै थिए, भ्रष्टाचारीहरू थुनिँदै थिए, अलिकति सुशासनको प्रत्याभूति हुँदै थियो, त्यो गर्विलो समय तपाईँले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन, सुन्नु न, हामी भनेका भुइँ मान्छे हौँ, हामीले के बुझ्ने भने नि, कसले भ्रष्टाचार गर भन्दा किसानले, एउटा किसानले मरिहत्ते गरेर रोपेको धान 600 रुपियाँमा बेच्नुपर्छ, अनि उसलाई अस्ति बर्खे धानमा कहाँ जानुभएको थियो सर त्यतिखेर?
होइन, त्यो तपाईँ त्यो स्वीकार्नुहुन्छ कि हुन्न? अहिले 1200 छ जम्मा। ए साथी, म पनि यहीँ थिएँ त्यस बेला पनि।
त्यतिखेर 600मा बेचेको छ किसानले।
मैले हेर्नु न, त्यस बेला पनि मैले बोलेको छु।
तपाईँ कहिलेकाहीँ दामुनामा आउनु, मल डिएपीको मल यो तपाईँको यो छ नि अहिले आउनुभएको भोट माग्न, योभन्दा ठुलो भिड मलको हुन्छ।
सुन्नु न, सुन्नु न, सुन्नु न तपाईँ, होइन सुन्नु न,
अनि तपाईँहरू समृद्धि र विकास गणतन्त्र ल्याइदियो भन्ने कुरा गर्नुहुन्छ।
होइन होइन होइन, तपाईँले गलत कुरा गर्नुभयो। किनभने म स्वयं किसानको छोरा हुँ क्या।
कसरी सर? अनि यहाँ तपाईँ हेर्न आउनु त
तपाईँले भनेको बर्खे धान मेरो घरमा पनि लागेको थियो होला नि त, थिएन भनौँ न।
थियो होला, खेती गर्नुभयो।
मेरो बुवा आमाले पनि खेती किसानी गर्नुहुन्छ नि त, होइन? मलाई त्यो सबै थाहा छ नि त। त्यसैले मैले भनेको म चाहिँ किसानको छोरा हो, म तपाईँहरू जस्तै तपाईँको साथी हो, म नेता हो र थोडी। तपाईँले भोट दिएर जिताउनु भने म नेता हुने हो, नत्र आजको दिनसम्म तपाईँ जस्तै म किसान हो। तपाईँ मलाई किन नेता कि नेता भनेर तपाईँ नेता जस्तो कुरा गर्नुहुन्छ?
होइन, सुन्नु सुन्नु न, होइन होइन सुन्नु न, सुन्नु, होइन होइन सुन्नु न, तपाईँले नै मैले अब माने सर।
तपाईँ कस्तो भने तपाईँ अलरेडी के सोचिराख्नु भएको छ नि, यो नेता हो, कहीँबाट आयो कि टाढैबाट, नभन्नु न, म त जनताको छोरा हो तपाईँ जस्तो।
सुन्नु, अब अर्को कुरा होइन, जस्तो सुन्नु न, अब सबै युवा नै हुनुहुन्छ नि त अरू, जस्तो बालेन शाह पनि युवा हुनुहुन्छ, अर्को श्रम संस्कृति पार्टीको के उहाँको नाम मैले समीर तामाङ, अरू धेरैजना युवा हुनुहुन्छ, अरू अरू पनि हुनुहुन्छ होला ओजेलमा पर्नुभएको होइन। अनि युवालाई नै दिनुपर्छ भन्दाखेरि तपाईँलाई नै मात्रै, तपाईँ मात्रै युवा पर्नु भएन, अरू अरू पनि छन् होइन।
तपाईँले भनेको नाम लिएको कोही मान्छे पनि यहाँका होइनन्। म यहाँको बाँच्दाको जन्ती, सुन्नु न, म यहाँको बाँच्दाको जन्ती र मर्दाको मलामी हो।
यस ओ यहाँ सुन्नु न सर, हो
तपाईँ चाहिँ यहाँको स्थानीय मान्छे, बुढापाकालाई सोध्नु त देशका देउता र गाउँका भूतमा को काम आउँछ भन्दा के भन्छन् भन्नु त तपाईँ?
केपी ओली पनि हाम्रै ठाउँको है
मैले बनाएको हो र यो हो, तर मतदाता नामाले उहाँको यहाँ छ।
सुन्नु न सर, सुन्नु न, सुन्नु न, यस्तो यस्तो नि त, सुन्नु
यहाँ अहिले तपाईँले नाम लिएका मध्ये यहाँको मतदाता म मात्रै हो।
यहाँ सुन्नु, अब यहाँ सुन्नु, हो अब सुन्नु, म तपाईँलाई एउटा सानो क्वेसन गरेँ। तपाईँ हजुरकै पार्टीमा हेर्नु त, प्रचण्ड कहाँ गएर चुनाव उठ्नु भएको छ? स्थानीय नै उठ्नु पर्थ्यो भने उहाँ चाहिँ किन तपाईँको पार्टीको?
होइन, त्यहाँ पनि कुरा उठिरहेछ नि।
त्यहाँ पनि कुरा उठिरहेछ नि, सुन्नु न।
ठिक छ होइन?
होइन, त्यो पनि कुरा छँदैछ नि, सुन्नु न।
ठिक छ होइन? अब
होइन, तपाईँले भनेको उहाँ पनि कुरा उठायो भने त मैले उहाँलाई चाहिँ उठाउन मिल्दैन, मैले मात्रै मिल्छ भनेको छु र।
होइन, ठिकै छ होइन? त्यस्तै कुराहरू हुन् कि होइन, हामीले गर्ने क्वेसन भनेका
होइन, तपाईँले होइन, तपाईँहरू होइन, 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 ठिक छ।
होइन, ठिकै छ।
होइन, तपाईँहरू जतिको युवाले चाहिँ जस्तो कस्तो भने तपाईँहरू नि, तपाईँहरू होइन, प्रश्न हुनुपर्छ।
प्रश्न हुनु पऱ्यो नि त हामी होइन, मतदाताहरू 5 वर्ष तपाईँले जिताएर पठाउने भनेपछि किन हामीले दिने त तपाईँलाई नै भन्ने कुरा त प्रश्न हुनु परेन।
ओहो, एकदमै एकदमै तपाईँको हुनुपर्छ, एकदमै एकदमै हो। तपाईँहरूको जस्तो धारणा हुनुपर्छ, प्रश्न गर्नुपर्छ र हरेकले एकदमै एकदम हरेक उम्मेदवारले तपाईँहरूको भावनालाई सम्बोधन गर्नुपर्छ, तपाईँहरूलाई कन्भिन्स गर्नुपर्छ।
म भोट दिँदैछु भने म प्रश्न हुनुपर्छ। पर्छ।
अनि तपाईँहरूले हरेकलाई प्रश्न नराखिकन मान्छे कसरी जवाबदेही र जिम्मेवार बन्न सक्छ?
जवाबदेही हुनुपर्छ।
तर तपाईँले भनेको कुरा म के, सुन्नु न, सुन्नु न, तपाईँलाई म के भन्छु भने नि, म पनि सडकमा विद्यार्थीको तर्फबाट नि यो सत्तालाई प्रश्न उठाएर आएको मान्छे हो क्या म, यो बुझ्नु न तपाईँ।
तपाईँले जुन यसरी हामीसँग आउनु भएको छ नि जितेपछि पनि होइन, तपाईँ यसरी नै आउनुहोस् जनतामाझ।
एकदमै म एकदमै
तपाईँ जति जनतामाझ आउनुहुन्छ नि, तपाईँले गर्न सक्नु भएन त्यो एउटा अलग बाटो हुन्छ।
महा
तपाईँ जति जनतासँग आएर घुलमिल गर्नुहुन्छ त्यो अर्को राम्रो बाटो हुन्छ।
तपाईँ यति बुझ्दिनँ, म जनताको छोरो हुँ क्या।
सबै जनताकै छोरो हो नि, जोतेर आएको हुँ सर।
तपाईँले हलो जोत्नु भएको छ? हो, म पनि हलो जोतेर आएको। तपाईँ अरूलाई सोध्नु त कसले हलो जोतेर आएछ?
छ नि धेरै, हामी यहाँ लगभग
नै होइन भनेको अरू उम्मेदवारलाई सोध्नु त।
होइन, त्यो हलो जोतेर सर फेरि सुन्नु न, काटेको छु तपाईँहरूले हलो।
तपाईँ बिउ काट्नु भएको छ नि तपाईँले, होइन? पख्नु न, बिउ काट्नु भएको छ नि तपाईँ र म धान, सुन्नु न, मेरो टिप, मेरो तपाईँले वेबसाइटमा गएर हेर्नु, मेरो फेसबुकमा हेर्नु, म अहिले पनि तपाईँलाई भन्न चाहन्छु कुनै महिलाभन्दा कम छिटो म धान रोप्दिनँ। हेर्नु भएको छ तपाईँले?
होइन, त्यो होइन, त्यो एउटा अलग पाटो हो क्या सर।
हेर्नु भएको छ तपाईँले? तपाईँ म किसानको छोरो हो क्या म, तपाईँले मलाई यसरी, तपाईँ जनताको साथी किसानको छोरोको रूपमा बुझ्नु पर्यो नि।
किसानको सर ए हामीले बुझ्यौँ होइन, तपाईँलाई नै दिनुपर्छ भन्ने कुरा चाहिँ होइन आए। अरू
दिनुहोस्, तपाईँको न्याउरी मारी पछि त हुन्छ, अरूतिर नगर्नुहोस्।
यो मतदान त हाम्रो गोप्य हुन्छ होइन, गोप्य मतदान हुन्छ।
ल
तपाईँको शालीनता होइन राम्रो छ।
ल ल ल ल
ल।
कताबाट खोइ गर्ने
हुँदैन, हेरियो।
हामी धेरै वर्ष हेऱ्यौँ।
उहाँलाई हेर्नुभयो, हामीलाई हेर्नुभएको छैन नि त होइन?
हो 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 हो,
हामीलाई हेर्नु एकपल्ट
कम्युनिस्ट, फेरि कम्युनिस्ट पार्टी भनेको कुन पार्टी हो? एमाले त होइन।
पहिला एमाले पहिला माओवादी थियो, फेरि मर्ज भएर 16 जना मिलेर यो कम्युनिस्ट नेपाली कम्युनिस्ट पार्टी बनेको छ।
होइन होइन होइन,
अबको भोट हामीलाई तारामा
होइन, हामीलाई के के गरिदिनुहुन्छ हाम्रो बाटो?
के के चाहिएको छ?
म त 30 सालदेखि यस्तै हेर्छु बाटो,
अब अरूले गरेन,
यति यति बाटोमा यति यति पानी हुन्छ।
अब अरूले गरेन, टाढाको मान्छेले झन् गर्दैन।
हो, यहाँ
अब त्यसमा मलाई जिताउनुहोस्।
सुशीला दिदी,
सुशीला दिदी हो,
हाम्रो सुशीला बहिनी हो,
हो
ठिक हो,
पक्रिनु
बुझेर कुरा गर्नुहुन्छ
दिन चाहँदा दिन्छु होइन, तर गर्छन् के के त्यो पो हुनु
जम्मै गर्ने हो, सबैले गर्ने
हो। यहाँ अरूले गर्दैन, टाढाकोले झन् गर्दैन, मैले गर्ने हो।
हामी त चिन्ने होइन नि त, हामी त यसलाई
हो।
हो, कसलाई चिन्ने हो?
चिन्ने हो, भाइलाई चिन्ने हो।
रामलाई चिन्ने हो, त्यही हो, सही कुरा हो।
उहाँले गर्नु भएन भने गएर अनसन बस्ने घरैमा नजिकै छ घर होइन?
लु ल, जिताएर पठाउनु, म गर्छु।
अनि हामीले गर्ने सबै हो। हो,
म
म त 30 सालमा जन्मेको थिएँ, त्यति बेलादेखि के अरे दामुना र दमकको बाटो त हेर्छु म त, यति यति घुँडा घुँडा पानी।
होइन अहिले बन्दै छ।
नितेश झाले यता
सुशीला दिदी अरे, सुशीला दिदी नरिसाउनु, गर्ने हो हामीले, अरूले गर्दैन।
सुशीला दिदी,
ल है, फेरि पनि भेट भयो। ल है, ल है, ल है, रन्जित तामाङ, चुनाव चिन्ह तारा। ल है, ल है, ल है, ल है।
रञ्जित तामाङ सुनेको होला नि त।
हो, अलिअलि हेर्दै देख्दै हुनुहुन्छ। ल
सब कुछ होते, सब कुछ होते।
बाबु, बाबु लो, आशीर्वाद दिनु, आशीर्वाद। भोट तपाईँले मनमा हान्नु, तर आशीर्वाद दिनु।
ठिक छ होइन? भन्नु न, अघि मलाई सोधेको जस्तै सोध्नु न, पाउनुहुन्छ त।
ल है, ल है, नमस्कार है, लु है, रन्जित तामाङ। ल, तपाईँहरू खाँदै बस्दै हुनुहुन्छ। तारा छाप, तारा छाप है, म यहीँको मान्छे। बाबुजी आशीर्वाद छ मलाई?
ल है भाउजू, यसपालि चाहिँ।
छ। ल
नमस्कार
नमस्कार।
कर लिए त नमस्कार नहीं कर लिए।
ल बुवाहरू, तपाईँहरूको भोट र आशीर्वाद दुवै दिनु पर्यो। म यहाँको स्थानीय मान्छे हुँ,
भइसकेर अब अरूलाई दिँदा हुन्छ, काम लाग्छ।
मलाई होइन उहाँलाई नै दिए जत्तिकै हो भोट।
ए नेता, नेता वहाँ थिए, बुझेपछि नि?
ल ल, बुझै छु।
ओकरा के पूछेबे?
सुनबे, हम एक बात भोट त मागैहाल्छ नेता सब। हाँ, गरीब के इलाज कर, हमरा पहिने किडनी के समस्या छै, इलाज करे पड़तौ।
ओकरा कहनु त एउटा।
इलाज करे पर्छ।
हाँ, हमर किडनी के समस्या छै, तब हम भोट देबै। इलाज देखा के भोट करबै। हमर किडनी के समस्या छै, इलाज करे पड़तौ।
करै छै हो, सब जन करै छै।
ल मैले अस्ति भने जस्तै त्यो कागज रेडी गर्नु, त्यो काम हुन्छ।
ओकरा जिताबे पड़तो कि सुनै छै भौजी, ओकरा जिताबे पड़तो कि तब काम
मैले भनिदिइसकेको छु।
हाँ हाँ,
सुरु करतो नि त, नहीं जिता के नहीं हेतो दिन।
ल है राजकुमार साथी,
हमरा किडनी के छै, किडनी सुनल छै, हमरा इलाज करे पड़तौ।
हाँ ले
नहि तऽ सब कहीं जाइ छै, ठक ठक के जाइ छै।
राजकुमारजी,
जीत के जाइ, जीत के जल्दी तू आय राम, जीत के गेली।
एकरा घिच के आनबो, घिच के आनबो।
आमा आमा, चुनाव आएको बेला सबैले हुन्छ भन्छ कि चुनाव सुन्नु भन्छ।
हाँ बोला। हाँ, जितेपछि सब गइहाल्छ बाबु।
आज हामी केही भन्दैनौँ, म पनि जाउँछु, म पनि आउँदिनँ होला, तर ऊ त यहीँ रहन्छ, ऊ त यहाँ रहन्छ
ऊ रहन्छ
अँ अँ
हो। तपाईँले मलाई त खोजे पनि भेट्नुहुन्न होला।
अँ
मलाई भेट्ने भनेको उहाँलाई भनेर, उहाँलाई भनेर, अस्ति बाबुले भनेको थियो, ल अब तिमीहरू
अँ अँ
सही।
गर भनेर उहाँलाई भन्नु, उहाँलाई भन्नु, अनि भेट्यो।
अँ, यो गणेशलाई, यो रामलाई, राम अनुहार
रामलाई।
ओके ओके, कसरी हेराउँदैन पान खाने यी, अनि कसरी हेराउँदैन?
हेराउँदैन।
अनि
अनि त्यसो गर्दा पनि आएन भने पानमा यति यति गोबर हालेर दिनु।
अँ, यति चुना हालिदिनु, गोबर हाल्नु पाप लाग्छ।
ल बुझ्नुभयो नि।
राजवंशीमा बन्दगी।
एकछिन यसो केही सोध्नु छ भने भन्नु है। लु हाम्रो उम्मेदवार
र तपाईँहरूको सबैको साथ सहयोग, तपाईँहरू जस्तै यसरी नै काम गर्ने मजदुरहरूलाई नखेदाउने मान्छे हुँ म, खेदाउनेहरूले झुक्क्याउलान्।
ल कान्छा
बाबुजी ल।
त्यो उसमा हिँड्ने आइते ठाकुर थिएन, आइते ठाकुरको बाउ
हाम्रो
ए
महाभारत
ल ल बुवा, आशीर्वाद पनि भोट पनि। यस्तो धेरै नखानु भोला, भोला नखानु धेरै बुवा, बुवा बुवा
एकदम यो पढाउनु नि उहाँ घरमा म आइरहन्छु नि, त्यस्तो टेन्सन नलिनु।
आज मात्रै कि अरू दिन आउनुहुन्छ फेरि?
म आउँदिनँ अब यही त बानी खराब छ त,
हो त्यही त भनेको।
भोला नखानु भोला,
आइरहनु।
ए मर्ने बेलामा के गर्नु, सबै खाएर मर्छु।
मर्नु हुँदैन, बाँच्नुपर्छ, संसार देखिन्छ।
प्रकाश त आउँछ कि है आउँछ नि, किन आउँदैन, सबै आउँछ।
दुःख सुखमा आउँछ नि, सबै आउँछ, सबै अब उहाँ पनि आउनुहुन्छ।
मर्नु हुँदैन, बाँच्नुपर्छ, संसार देख्नुपर्छ। लु है, यता मलाई हेर्दा फेरि उता काटिदिनु होला र फेरि मार्नुहुन्छ। अब त्यता हेर्दै हेर्दै पनि भोट तारामा दिनु, भोट तारामा दिनु है।
गोरिन गाउँपालिका हो, 5 के हेर्नु हाम्रो हो।
ल बुवा, भोट तारामा दिनु,
उम्मेदवार काका नमस्कार।
तारामा भोट दिनु। यहीँको मान्छे छु। हेलो नमस्कार, तपाईँसँग पनि कुरा गरौँ कि व्यस्तै हुनुहुन्छ होला? मेरो कुरा त्यही छ, तारामा भोट दिनु होला, पछि आएर फेरि कुरा गर्छु।
पार्टीको उम्मेदवार, नेपाल कम्युनिस्ट पार्टीको
चुनाव चिन्ह तारा, पार्टी होइन बुवा, मान्छे हेर्नुपर्छ, राम्रो मान्छे सबैतिर ल्याउनुपर्छ।
हाम्रै गाउँ
होइन,
बुढोहरूलाई त हेरिसके
बुढाहरू पनि चाहिन्छ, बुढाहरू घर बस्ने, भत्ता खाने, युवाहरूले सत्ता लिने। होइन दिदी, त्यस्तो होइन।
सबै सकिँदैन नि।
छिटो छिटो गरौँ न।
यसरी ढिलो गर्नु भएन। ओ काका, काकालाई भेट्नु।
यहाँ नमस्कार।
तारामा रन्जित तामाङ। हस् हस्,
बालेनको बुढी रन्जितको बुढीले पनि आइसकेको अवस्था हो। हाम्रो रन्जित तामाङ
लु उम्मेदवार यो हाम्रो
तपाईँहरूको आशीर्वाद पनि, तपाईँहरूको भोट पनि, दुवै कुरा। यहीँको स्थानीय मान्छे हुँ म, होइन?
के सोध्नु छ भने सोधिहाल्नुहोस् है अहिले नै।
केही भोलिका दिनहरूमा जितेर गएर म हराउँदिनँ। किन म हराएँ भने यहाँ रामजी हुनुहुन्छ, यहाँ गणेशजी हुनुहुन्छ, हो। उहाँहरूलाई के हो त यो भने पछाडि उहाँ पनि कुदेर आएर मलाई के हो त यो भनेपछि अनि कुरो मिल्छ। मैले साक्षी राख्न ल्याएको।
युवा नेता, स्थानीय नेता, कमल गाउँ एक हो, घर पढे लेखेको मान्छे।
ल
पर्छ, हजुरहरूकोतिर पनि पर्छ।
बाँसबारी थाहा छ भन्नु भएको छ नि।
भान्जो,
5 नम्बर होइन तपाईँको? 5 नम्बरको पनि हो उम्मेदवार।
काम गर्दा गर्दै चुनाव चिन्ह तारामा भोट दिनुपर्छ। काम गर्नेको पक्षमा लड्ने मान्छे हो।
उहाँले भनिसक्नुभयो कुरा हाम्रा पनि सुन्ने हुनुहुन्छ, लड्दै भन्नु परेन।
लु लु, मासु काट्दा काट्दै भोटमा आएको थियो भन्नु होला। चुनाव चिन्ह तारामा रन्जित तामाङ, यहाँ कमलको मान्छे हो। तपाईँ पनि मासु किन्दा किन्दै नै मैले बाचा गरेर आएको छु है भन्नु पर्यो।
हामीसँग
हस् हस् हस्,
नजिक, हामीसँग नजिक।
ल हजुर, हामीहरू भोट माग्न चुनाव चिन्ह तारा, उम्मेदवार रन्जित तामाङ।
नमस्ते।
ल है, तपाईँहरूको भोट माग्न आयौँ।
ल है बुहारी, अब युवा खोज्यौ नि, युवा लिएर आएको छौँ नि।
ल है, ल है।
टाढाको मान्छे आउँदैन, गाउँको मान्छे आउँछ। देशको देउता गाउँको भूत, भूत छान्नुपर्छ।
तारा छापमा हेर्नु, तारा छाप आकाशतिर हेर्नुपर्छ। हाम्रो यो बाटो हाइवे बनाउने।
दाजु, ल युवा नेता लिएर आएको छौँ हामी।
नमस्ते, रन्जित तामाङ, मेरो कमल गाउँपालिका घर, चुनाव चिन्ह तारा।
कमल 2 बाँसबारी,
अब तपाईँहरू सबैले साथ दिनु पर्यो। म गाउँको मान्छे हुँ, जितेर भाग्दिनँ, यहाँ आउँछु, अरूको भर छैन। अरूलाई धेरैपल्ट हेरियो गरियो पनि।
यहाँ हात मिलाउने।
एहे
रन्जित तामाङ तारा चुनाव।
आशीर्वाद पनि भोट पनि, आशीर्वाद पनि भोट
हामी साथी साथी हौँ, केही पर भने सिधै हामीले सिधै कुरा गर्न सक्छौँ। एक तारे, एक तारे हजार तारे छ, एक तारे।
के यहाँ जानु पर्यो अब? नमस्ते, चुनाव चिन्ह तारामा। ल पक्का।
हाम्रो अङ्कल, हाम्रो पारिवारिक एकदम एउटै।
नमस्कार। लु आशीर्वाद पनि र भोट पनि दुइटै दिनु पर्यो।
तारामा,
तारामा दिनु पर्यो।
यस्तो खालको आउँछ चिन्ह, त्यो हामीले अगाडि पनि सिकाउने एउटा त्यो आउँला केही होइन।
रातो हुँदैन, तारा चिनिहाल्नु। बुवा
केन्द्र नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी लगायतका विभिन्न 18वटा पार्टी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी विगतमा हाम्रो चुनाव चिन्ह हाम्रो गोलाकारभित्रको हँसिया हतौडा रहेको थियो।
हामी त छौँ नि,
अहिले हामीले त्यो चिन्ह परिवर्तन गरेर चिन्ह लिएर आएका छौँ।
हामी चाहिँ छौँ है।
त्यसो भएको हुनाले आगामी फागुनको 21 गते हुने निर्वाचनमा सबै तपाईँ आम उत्पीडित, शोषित, आदिवासी, जनजाति,
दुश्मन भान्जा है,
हामी दोस्त,
मधेसी, महिला, मजदुर, किसान, सबै जनसमुदायका जनप्रिय उम्मेद्वार तारा चिन्हका उम्मेद्वार रन्जित तामाङलाई अत्याधिक बहुमतले विजय गराउनका निमित्त हामी हार्दिक अपिल गर्न
नोमिनेसन
के नाम हो तपाईँ त?
चाहन्छौँ। आदरणीय जनसमुदाय, यति बेला मुलुक एउटा विशिष्ट परिस्थितिबाट जबरजस्त रूपमा चुनावी माहौलमा धकेलिएको छ।
रमेश मोची हो।
नियमित निर्वाचन भएको भए 2084 सालमा मात्रै निर्वाचन
हेलो हेलो,
आज हामीले देखिरहेका छौँ धेरै असमयमै संविधान प्रतिनिधि सभा विघटन भएको छ। हामी असमयमै असामयिक हिसाबले प्रतिनिधि सभाको निर्वाचनमा होमिएका छौँ।
मलाई चिन्नु भएको छैन होला।
त्यसो 23 गतेको जेनजी आन्दोलनले
मैले देखे जस्तो चाहिँ लाग्यो। धेरै भयो होला, झन्डै झन्डै भुलेँ कि जस्तो नि लाग्यो।
जुन परिस्थिति निर्माण गर्यो, भाद्र 23 र भाद्र 24 गतेको
के नाम हो तपाईँ?
मदनसँग सोद्धा भइहाल्छ।
जेनजीको आन्दोलन पश्चात हामी निर्वाचनमा होमिएका छौँ। हामीलाई लागिरहेको छ मुलुक एउटा अतिवादबाट अगाडि बढ्न सक्दैन। मुलुक
यहाँ स्थानीय चाहिन्छ क्या एकजना?
हामीले दिनुपर्ने रन्जित तामाङलाई पैसा बिक्ने होइन। रन्जित तामाङ
रन्जित तामाङले के गरेन भने जिम्मा
मेरो जिम्मामा झन्डै झन्डै एकदम मेरो बेस्ट फ्रेन्ड हो, म उहाँलाई जिताएर पठाउने यहाँबाट करिब करिब म
त यहाँ बसेर त कसरी सक्रिय हुनु होला?
तपाईँले समय पढायो अहिले उच्च माविको मेरै ऊ हुनुहुन्छ बालकृष्ण सर।
हो नि, हो नि। ए हो र?
तपाईँले त्यहाँ योगदान गरेको थाहा छ मलाई।
थाहा पाउनुभयो? हो हो हो।
तपाईँलाई बोलाइ
तपाईँले यति भनिदिनु घर जानु पर्यो नि त एकपल्ट।
8 नम्बर
परिचालन समितिका संयोजक सुरेन्द्र तामाङजीले आफ्नो तपाईँहरूको माझमा युवाहरूका ढुकढुकी
मेरो किन त्यसैले मैले तपाईँलाई चिने, तपाईँको मैले चिनिसक्यो।
यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
ठिक छ,
यही ठाउँको मान्छे हो, मलाई सेवा गर्ने अवसर दिनुहोस्।
कहाँ परो घर चाहिँ?
मेरो कमल गाउँपालिका वडा नम्बर 1 बाँच्दाका जन्ती र मर्दाका मलाई भन्छन् नि, त्यस्तो मान्छे हुँ म। देशका देउता र गाउँका भूतमा गाउँका भूत काम आउँछ।
ए ल है, हजुरलाई चाहिँ भोट, तपाईँलाई चाहिँ एउटा भोट चाहिँ दिने।
तपाईँले लुगा सिए जस्तै म सबै फाटेका मनहरू सिउन चाहन्छु यसपालि तपाईँको भोटले है। ल
रञ्जितजी,
उहाँ कमरेड हो, अलिकति रिसाउनु भएको छ, अलिकति के के भएको छ त्यो सबै कुरा हाम्रो आन्तरिक कुरा हो, परिवारको कुरा।
घरमा बोलाउनु भएको छ उहाँले, घरमा बोलाउनु भएको छ, घरमा बोलाइसक्यो नि त।
उहाँको घरमा बस्ने सेड्युल बनाइयोस् है त्यहाँ।
हामीलाई तारामा भोट है।
साँच्चै दिनुहुन्छ? देशका देउता र गाउँका भूतमा गाउँका भूत काम आउँछन्। आमा हस्, बजारमा बोलेर आएको छु भन्नु होला है, झुटो बोल्नुहुन्न।
यता चाहिँ हाम्रो
भइसक्यो होइन? ल तपाईँहरूको मलाई अब आशीर्वाद र भोट दुइटै चाहियो हजुर।
काम गर्नु पर्यो।
आमा हुनुहुँदो रहेछ 90 वर्ष।
ए खै
भित्र बिमारी पनि हुन्छ नि।
90 वर्ष भनेपछि त अब
बाबु कि ल विष्णु भने आफै।
आमा लु, म 90 वर्षको मान्छे अब भेटिँदैन, गाह्रो छ। सुत्नु सुत्नु, अरू बाँकी उहाँले भन्नुहुन्छ।
90 वर्षको
अनि आमा आशीर्वाद दिनु मलाई, आशीर्वाद दिनु मलाई। हो, राम्रो होस् बाबुको भन्नु। हस्।
अलिक छिटो गरौँ ल।
बन्दगी।
ल है, तारा चिन्हमा भोट माग्न आएको छौँ है हजुर। ल है, तारा चिन्हमा भोट।
दाइ ठिकै हुनुहुन्छ? नमस्ते।
नमस्ते।
यता हेर्नु न एकपल्ट। रन्जित तामाङ, चुनाव चिन्ह तारा। मेरो घर बाँसबारी, यहीँको मान्छे हो म। पर तोपगाछी। को दमकको? ए होइन, ए तपाईँ यहीँको? ए ल, तपाईँलाई चाहिँ भोट मागेन भनेर रिसाउनु होला है, फेरि तपाईँलाई मागेको हो खास। बेटो मम्मीलाई तारामा दिनु भन्नु ल। बन्दगी बन्द। नमस्ते नमस्ते।
लु है, हेर हाम्रो युवा उम्मेदवार यही तोपगाछीको मान्छे, भोलि खोज्दा भेटिने मान्छे है।
ल सबैलाई नमस्कार, बिरामी भएर आउनु भएको छ। प्रिय साथी नाम भन्नु।
मेरो एकदम जिग्री भाइ हो।
किसन शर्मा। किसन शर्मा। ल यसपालि यहीँको स्थानीय युवा हो म, तपाईँको साथ सहयोग चाहियो। ओके छ?
ठिकै छ।
ओके छ? ठिकै छ कि ओके छ यति भनौँ न यहाँ, तपाईँ अप्ठ्यारो नमान्नु न यहाँ।
भाइ किसन भाइ।
यता दोकान लौ, खाने पिउने मान्छे
त्यहाँ गइयो।
गणेश बाबु
नमस्कार है, नमस्कार। तारा है, चिन्ह चिन्ह तारा।
ल हो
तारामा तारामा
गणेश बाबु एउटै
को छ? ए उता टाढो लुगाहरू छ अरे, घर उता रहेछ।
परिवार खुसी
खुल्चिँदैन कहाँ?
माथिल्लो पार्टी यही हो, हाम्रो उम्मेदवार उहाँ हुनुहुन्छ
रन्जित तामाङ है। तारा चिन्ह, तारा छ ढाकी ढाक
सुन्नुभयो? छिटो बोलाउनु बोलाइ बोलाउनु पऱ्यो नि।
तारा छाप रन्जित तामाङ फोटोवाला छ।
तारा छाप है, तारा छाप, तारा छाप।
हजुर।
तारा छाप छैन, नभए पनि भएकोलाई भन्नु पर्यो।
चिन्नु भएन
ए
म खेतमा दिँदा आउँदा आउँदा सकिहाल्यो।
नमस्ते फेरि पनि रन्जित तामाङ, चुनाव चिन्ह तारा।
लोकल यो
रन्जित तामाङ होला वही हो युवा साथी
ल है हाम्रो
है। ल जाउँ।
नमस्कार है, नमस्कार दाई।
भाउजू उहाँ हामीसँगै एकै ठाउँ
मिठो चिया थियो, मिठो चिया थियो, खानु पर्थ्यो, भोट माग्न जानु छ होइन, भोलि पर्सि आएर खानुपर्छ।
क्रममा बुझ्नुभयो नि, तपाईँलाई साह्रो गाह्रो पर्दा पनि
नमस्ते। रन्जित तामाङ, तारा चुनाव चिन्ह पाउनुभयो? कार्ड पाउनुभयो?
यहाँ
ल साउजी साउनी व्यस्त भए पनि चुनाव चिन्ह तारा, रन्जित तामाङ। कार्ड खोइ, कार्ड देऊ, कार्ड।
यहाँ गोर्गेनमा बस्नुहुन्छ अहिले, घर चाहिँ पहिला थियो।
ए अँ
पुरानो यो बजारमा सबैभन्दा पहिला सिटामोल बेच्ने हाम्रो डाक्टर साहब उहाँ नै।
डाक्टर साहब रन्जित तामाङ, चुनाव चिन्ह तारा। मेरो घर गौरादहदेखि परतिरपट्टि।
बाँसबारी।
म यहाँको स्थानीय मान्छे।
आशावादी छौँ हामी। डाक्टर साहब अरू त के भन्नु, तपाईँ त्यतिकै विज्ञ हुनुहुन्छ। हाम्रो बुवाको सँगसँगै दौतरी
ए ए ए डाक्टर साहब के भनेर छुट्यौँ डाक्टर साहब?
ल मेरो नाम ए के भनेर छुट्यौँ?
हजुर छुट्यौँ।
ए शुभकामना।
ल डाक्टर साहब आरामै हुनुहुन्छ नि? ल आएँ, प्रकाश चिन्नुहुन्छ नि? हामीले यसपालि जिताउनु पर्छ है, जिताउनु पर्यो है।
त्यो अघि पान बेच्ने हुनुहुन्थ्यो नि उहाँकै छोरा।
युवा नेता, तपाईँ पनि युवा नेता, म पनि युवा नेता।
भइगयो त, त्यो टेन्सन छैन नि त,
अघि आमासँग पनि गफ गरिरहेँ।
त्यो टेन्सन गर्नु परेन।
तारा छाप, तारा छाप खोइ त्यो
बुझ्दैन यस्तो, ऊ बुझेन क्या मेन कुरो।
यता देखाइदियो नि, यता देखाउँदा
दुईवटा अर्को पनि दिनु त्यहाँ, त्यो उहाँले बाँड्नुहुन्छ नि त त्यहाँ।
भइगयो।
वीरेन्द्र के अरे
पुरानो साथी बुझ्नुभयो नि, युवा साथी त्यही सलमारीको होइन, भोलि मर्दा पर्दा आउन सक्ने, बोलाउँदा आउन सक्ने।
रन्जित तामाङ, रन्जित तामाङ भाइ है।
दाजु भोट मागौँ हो।
तपाईँहरूको कुरा गफ आन्तरिक भइरहेको थियो होला।
हजुर नमस्कार, नमस्कार हजुर, हजुर चिन्यौँ हामीले हजुरलाई।
रन्जित तामाङ, हजुर, चुनाव चिन्ह तारा।
दाजु नमस्कार।
हजुर नमस्कार, नमस्कार, नमस्कार।
यो हेरिदिउँ त,
नेपाल कम्युनिस्ट पार्टी है।
तपाईँहरू सबैको साथ चाहियो, म यहीँको स्थानीय मान्छे।
सबै हाम्रो
त्यो सकियो।
हाम्रो उम्मेदवार है।
अब अर्को
अब कम्युनिस्ट पार्टी,
त्यही त
तपाईँकै कम्युनिस्ट पार्टी।
सबैलाई नमस्कार। चुनाव चिन्ह तारा, रन्जित तामाङ।
लु है रन्जित तामाङ, तामाङ है हजुर।
तरकारी किन्न पनि आउनुभयो र भोट माग्दा माग्दै
ल आमा रन्जित तामाङ। ल
नमस्ते है, नमस्ते है, नमस्ते। बन्दगी फेरि पनि नमस्ते।
खै यहाँ लु भाइ, लु हाम्रो उम्मेदवार।
नमस्ते।
ल
अहिले
तरकारी पनि बेच्नु पर्यो अनि युवालाई पनि युवा नै हुनुहुँदो रहेछ, अनि भोट पनि दिनुपर्छ उहाँलाई भनिदिनु पर्यो।
युवाले युवाको पक्षमा कुरा गर्नु पर्यो।
ल तरकारी किन्न आउने सरी, तरकारी किन्न आउने जतिलाई भोट चाहिँ तारामा दिने है भनिदिनु पर्यो। दिदी लु लु नमस्ते नमस्ते। चुनाव चिन्ह तारा।
नमस्ते नमस्ते। चुनाव चिन्ह तारामा तपाईँहरू तरकारी किन्दा किन्दै पनि चुनाव चिन्ह तारामा।
तपाईँ हजुरको घर कहाँ हो?
मेरो कमल गाउँपालिका वडा नम्बर 1 हो।
एक हो।
सुनेको हो है?
नाम सुनेको
हो। म यहीँको स्थानीय मान्छे हुँ।
म पनि कमल गाउँपालिकै हुँ।
तपाईँ पनि कमल नै हो?
म कमलै हो।
हो, गम्भीर बन्ने कुरा ल्याउनु भयो त। तपाईँ के आचार्य त होइन नि?
म दङ्गाल थरी।
दङ्गाल थरी। सोलमारी हो क्या तपाईँको?
मेरो कमल 7 हो।
7 हो। ए 7 भनेपछि उता माथि पर्यो, 12 गरे पर्यो। ए ल, अनि तपाईँ उहाँबाट यहाँ तरकारी किन्न?
आज घुम्न आएको।
ए घुम्न आउनुभएको? ए हामीसँगै घुम्नु भएको राम्रो हुन्थ्यो नि त। ल है, त्यसो भए अब हामी 7तिरै भेटौँला त्यसो भए।
हाम्रो मगरात यहाँ ठुलो कति घर बस्छ त्यहाँ?
हामी 35 घर छौँ
हो। अनि एकदम उहाँ चाहिँ अब हामी मेरो नजिक, अब उहाँकोमा अब घुम्ने कतिको अब
उहाँकोमा जानुपर्ने भयो
होइन, हामी त्यता गर्छौँ।
त्यो वातावरण बनाइदिनु पर्ने।
अब दाइले होइन मै छु आउनु पर्दैन भन्नु भने छुट्टै कुरा हो, अरूतिर जाऊ म छु भन्दा, नत्र दाइले कहिले भन्नुहुन्छ तैले जाउँ। दाइ अब यहाँको
त्यहाँ चाहिँ घुम्नै पर्ने
उहाँको नम्बर छ नि?
देशका देउता गाउँका भूतका त्यही भनिदिनु पर्यो।
उहाँलाई चाहिँ एकचोटि भेट्नुपर्ने 35 घर हुनुहुन्छ?
स्थानीय मान्छे हो म।
हामी वरतिर परतिर गऱ्यौँ, उहाँलाई थाहा छ नि।
35 घर तामाङहरूको पनि हाम्रो ठुलो जमारको छ।
ए ल।
अनि मगर गाउँ यहाँ कोबारा पूर्वपट्टि। अनि
नमस्कार। अब यहाँ भिडभाड छ। रन्जित तामाङ, चुनाव चिन्ह तारा, हजुरको आशीर्वाद चाहियो, साथ चाहियो।
हजुर।
हस्।
हाम्रो उम्मेदवार रन्जित तामाङ।
तारा छाप।
मधेसीको हेर्नुपर्छ कि?
नमस्कार है, नमस्कार है। रन्जित तामाङ है। हो। ए ल।
हामी त कति बैठकमा पुगिरहेको।
ल, यहाँ तरकारी बेच्दै चुनाव चिन्ह तारालाई है, तारालाई पनि भन्नु पर्यो यहाँ।
मेरो सानोमा दिदी भिनाजु पर्छ सकिगयो नि भने भएन पर्यो।
तारामा भोट,
रन्जित दाईसँग कति भेट
तारामा भोट, तरकारीमा छुट भन्नु पर्यो। हस्। नमस्कार। लु रन्जित तामाङ, मेरो यहाँ कमल गाउँपालिका गौरादहदेखि परतिर बाँसबारी सोलमारी भनेको सुन्नु भएको छ? छैन। बाँसबारी सुन्नुभएको छ? गौरादहदेखि पारिपट्टि हो। म त्यहीँको मान्छे हो। म त्यहीँको मान्छे हो, यहीँको मान्छे हो। अरू बेला पनि म आइराखेको हुन्छु। तपाईँहरूको यहाँ कहाँनिर?
हजुर, हाम्रो त भनेपछि सिँगाडोमा।
ए हस्। रन्जित तामाङ, तारा छाप।
पनि हाम्रै क्षेत्र त।
अभिवादन। पूर्व विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, सँगै हामी समितिमा बसेर काम गरेको, यहाँको आदिवासीको ठुलो नेता हो उहाँ। हिजोको सद्भावना पार्टीको केन्द्रीय सदस्य।
हामी सँगैका साथी हौँ एकदम। बिहान बेलुका हाम्रो चिया कफी।
नमस्ते नमस्ते। चुनाव चिन्ह तारा। ए ल ल ल ल। ए लु, यसपालि चुनाव चिन्ह तारा ओके छ? भोट तारामा हो, तारामा हो।
पातलो पातलो भेटघाट हुन थाल्यो भने त त्यस्तो भएन, पातलो हेर्नु पऱ्यो। अनि हामी हाम्रो साथी 98 14 96 45 51।
कहिले कहिले त
हामी गरौँ हुन्छ। उहाँ हुनुहुन्छ त्यहाँ तलतिर बाबुलाल हुनुहुन्छ।
कहिले एक दिन नम्बर छ तपाईँसँग?
एनसीबाट।
नम्बर लिइसकेको छु मैले।
ए ल, एक दिन आउँछौँ हामी।
देउनियाकोमा दाजु,
त्यही हो, दाइसँग बसेर कुरा
अहिले पनि भावी पनि हामी हो।
नमस्कार है, रन्जित तामाङ, चुनाव चिन्ह तारा, है।
दाजु, त्यो अघि तपाईँसँग क्वेसन गर्ने नि, एमालेको वार्ड सचिव हो क्या।
चुनाव चिन्ह तारा, रन्जित तामाङ।
बुझ्नुभयो नि कुरो त्यस्तो छ। अब साउनीलाई एकछिन यता।
लो बहिनी, लो चुनाव चिन्ह तारा।
पहिला जोख्न देऊ न, नत्र भने काम गर्न पनि नदिएर हुन्छ भन्ने हुन्छ क्या। चुनाव चिन्ह तारा ल, युवा व्यापारीले युवालाई दिनु पर्यो ल। जिन्दाबाद।
किन हो
ओ it's ब्याड नभनौँ न त्यस्तो यार।
अहिले चाहिँ किन भाइ
यो गाउँठाउँको मान्छे हो यार, म फर्केर आउँछु नि यार, म फर्केर आउँछु नि त यार, अरूको भर छैन नि त यार, त्यस्तो नभनौँ न यार।
भूत र टाढाको देवता भूतै काम
त्यस्तो नभनौँ न यार, त्यस्तो नभनौँ न यार, यसपटकलाई नै ओके भनौँ न यार, गाउँको छानौँ न यार। यो पालि नै स्योर गरौँ न यार, रिथिङ गरौँ न यार प्लिज।
अर्कोचोटि अरूलाई बरु
युवा छु नि, यहीँको मान्छे हो नि त, त्यस्तो नभन्नु न यार, गाउँको मान्छे छान्नु पर्यो नि यार, टाढाको मान्छे नछान्नु न यार।
अर्ग्यानिक हो नि त।
ल हस्। ए ल फेरि पनि गरौँ।
सलबहादुरजीको काका।
ए हाम्रो सलबहादुर भण्डारीको। ए डोरामारी चिनिसक्यो नि सलबहादुर भण्डारी भन्ने बित्तिकै।
आउनुहुन्छ नि त तपाईँ त्यता डोरामारीतिर?
आउँछु आउँछु आउँछु। अनि उहाँबाट यहाँ आउनुभएको छ त तरकारी
अनि त्यहाँबाट कति लाग्छ त? 10 मिनट पनि लाग्दैन, पछि पिच्छ अनि।
हो र?
नजिकै छ।
यसपालि तारा छाप ल, यहाँ हेर्नु न यता, यसपालि तारा छाप ल, पक्का हो? कसको भोट लिस्ट छैन? कसको छैन? तपाईँको छैन?
भनिदिनु न यता, यता भनिदिनु त, भनिदिनु।
यहाँ हेर्नु, तपाईँको छैन?
कता उतै छ?
उतै भनेको कता? विराट चोकतिर?
त्यता पनि तारामा नि, तारामै ल, उता पनि।
उता भए पनि हालिदिनु है, उता भए पनि। तारा हालिदिनु।
ए हाम्रो उम्मेदवार
सजिलो है, तारा छाप है।
ए हात त यस्तो ल है, यसपल्ट चाहिँ तारा है।
लु है बुवा, लु है, लु है, यो चिया खाएकै बेला चाहिँ यसो भेटौँ।
यो हाम्रो भूतपूर्वलाई नि दिएँ मैले,
बुवा,
माग्न पाइन्छ।
हाम्रो नेतालाई एक दिन ल्याउनु हाम्रो गाउँतिर।
ठिक छ।
ल्याइहाल्छु नि म, गरौँला एक दिन होइन।
अझै जितेपछि ल बुवा, ल।
बुवा के गर्नुभयो बुढेसकालमा हात?
बुढेसकालमा कता कता आँखा देखिँदैन, कता ठोकिया।
ए मतपत्र नमुना ल्याएको छैन, आउँछ अब आउँछ।
यो पाउनुभयो
बुवा तारामा, बुवा तारा छाप, तारा छाप,
तारामा हाम्रो उम्मेदवार रन्जित सर आउनुभएको यो भनेका मगरातहरूको सबैको जातीय लिङ्ग सबैको गरेर चाहिँ हेर्नुहोस्, तपाईँकोमा हामी आउँछौँ मगर गाउँमा।
तारा छाप, रन्जित तामाङ।
अहिले दाईहरूसँग मोटामोटी त्यहाँ भेट्यौँ, आउँछौँ,
दिदी रन्जित तामाङ हो, बाँसबारीको, तारा छापमा भोट दिनुहोस् है।
नझोकिनुहोस्, हामी आउँछौँ। टाइम मिल्यो भने हाम्रो दाइलाई हामी घुमाउँछौँ।
ल रन्जित हाम्रो यतै दाजु भाउजू, अहिले हाम्रो उम्मेदवार
बेच्दा बेच्दा बेच्दै फेरि पैसा लिन भुल्नु होला है, भोट पनि दिन नभुल्नु, पैसा पनि दिन लिन नभुल्नु। ल नमस्कार है, नमस्कार।
हाम्रो होम थापाजीहरू
खोइ
ल उम्मेदवार आउँदैछौँ है हामी।
यता
नमस्कार। यी हाम्रो उम्मेदवार रन्जित तामाङ।
नमस्कार है, रन्जित तामाङ।
ल
के नाम तपाईँ?
लु यो
कसलाई गर्नु हो?
हो हो, एकदमै एकदमै।
अब पनि हामी बुढापाका हेर्दै जान्छौँ त।
ल हस्, ल
ल यो चाहिँ माथिबाटै राखिदिनु होला ल, तपाईँको ढुकढुकीमै बसोस् नि फेरि, बुझ्नुभयो नि?
अगाडि नै बस्छ त।
रन्जित दाई हाम्रो पिएलए पहिले याम अधिकारीहरूसँग हाम्रो चाहिँ हाम्रो रन्जित चिनेको पनि होला, आउँथ्यो नि त
ए
म चाहिँ चिन्छु, उहाँले चिन्नुहुन्न होला।
त्यहाँ।
मैले भुलेँ क्या हो, कहाँनिर यहाँ?
यहीँ हो घर दाल, दिपक दाल के पो भन्छ उहाँ भूमि।
यहीँ बजारमा यहाँ दिपक भन्ने
ए
ल यहाँको चाहिँ एकदम सञ्जाल बनाउनुपर्छ। हामी बसौँला, दाइले नभए पनि हामी बसौँला।
लु लाग्नु पऱ्यो, अलिकति यसो माहौल बनाउनु पऱ्यो, लाग्नु पऱ्यो।
बन्दैछ, चुनाव आउँदैछ, बनिहाल्छ, माहौल बनिहाल्छ नि चुनाव आइसकेपछि।
बन्दैछ बन्दैछ।
एकजनाले कमसेकम 50 जना चाहिँ लिड गर्नु पर्यो।
ल ल ल। रन्जित तामाङ, मेरो कमल गाउँपालिका 1।
हजुरको यही घर हो? होइन। ए अच्छा, कस्तो लागिरहेछ भन्नु त मलाई? मलाई आफैलाई चाहिँ आफैलाई राम्रो लागिरहेको हुन्छ कि, तर अरूलाई के हुन्छ भन्ने हुन्छ क्या। ठिकै छ। औषधि किन्दा किन्दै तपाईँलाई पनि मेरो नमस्ते। किन त तपाईँलाई?
अन्त म बजारको कारणले।
ए, बजार आउनु भएको रहेछ। ल ल, बजारको दिन अब यसो व्यवसाय पनि आफ्नो चलाउनै पर्यो, त्यसकै लागि आउनुभयो होला होइन?
ठिक छ।
हस् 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 हस्।
आइसक्नु भएको छ।
त्यहाँ सुरेन्द्रजी,
तपाईँले यदि रन्जित तामाङ को हो भनेर खोज्नुहुन्छ भने कृपया उहाँको फेसबुक इन्स्टाग्राममा गएर लगइन गरेर एकपटक हेर्नु होला उहाँका वैचारिक पोस्टहरू।
तपाईँले धेरै विषय तपाईँले दिनु न थोरै। हेलो, उहाँले दिनुहुन्छ कि? अनि म सुरेन्द्रजीले दिनुहुन्छ थोरै।
र अब हामी कति पनि ढिला नगरिकन यो हाम्रो सानो सभा
नमस्ते भाभी।
सुचारू गर्न गइरहेको कुरा म जानकारी गर्दछु।
यता पनि एकचोटि नमस्कार छ है। रन्जित तामाङ थाहा पाउनु भएको छ?
नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य,
हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, निष्कर्षमा पुग्नु भएको छ कि छैन?
निर्वाचन परिचालन समितिका संयोजक
निर्णय गर्नु भएको छ कि छैन? अब यसै गर्ने हो भन्नु भएको छ कि छैन?
उहाँलाई एकदम
आफ्ना भनाइहरू प्रस्तुत दिन म हार्दिक अनुरोध गर्दछु।
आत्माबाट।
निर्णयमा पुग्नु भएको त छैन नि?
होइन, निर्णयमा पुगिसक्यो।
यहीँको मान्छे हो है म फर्केर आउने मान्छे हो, फेरि धेरै फर्केर नआउनेतिर नलाग्नु होला।
ए नजिकै केर्का पर्छ। अनि तपाईँले यहाँ के के गर्नुहुन्छ जितेर जानुभयो भने?
म सबभन्दा पहिलो कुरा यहाँको भूमिहीन सुकुम्बासीहरूको पक्षमा आवाज उठाउँछु, न्याय दिन्छु, उत्पीडित जाति क्षेत्र समुदायको पक्षमा लड्छु। अस्ति 76 जना जो युवाहरू मरे उनीहरूको भावनाको सम्मान गर्छु, कानुन बदल्छु, कानुनमा काम गर्छु।
अस्ति दमकमा तपाईँले बोल्नु भएको हो नि, 25,000 झापा जिल्लामा सुकुम्बासी छन्, यिनीहरूको निर्णय के गर्नुपर्ने भन्नुभयो नि?
हो, हो, अरूले गर्दैनन्, मैले गर्ने हो।
गर्नुहुन्छ नि?
तपाईँहरूको साथमा छु म।
अनि मरेर गए तापनि यो के अरे ऊ हाम्रो मुसहर, उसको श्रीमतीको एउटा निर्णय तपाईँले निकाल्नुपर्छ।
आशिकलाल
मेरो लागि बरु चाहिएन, मेरो त सबै क्लियर छु। ल ओके।
तपाईँले भोलि पर्सि भन्दा तपाईँले यहाँ हाम्रो कि रामलाई कि गणेशलाई भनिदिनु पर्यो।
होइन, अरूभन्दा पनि अब हामीहरू भनेको मदन र गणेश, धनबहादुर नेपाली, हामीहरूले उहाँलाई यति स्वागत गर्छौँ, यति गर्छौँ, तर मुखले मात्रै होइन, भित्र आत्माबाट।
अलिक ढिलो हामी त छँदैछौँ।
ल
दुई दर्जन देशहरू भ्रमण अध्ययन अनुसन्धान र विकास समितिको मोडल समेत अध्ययन गरिसक्नुभएका यसै क्षेत्रका जनप्रिय स्थानीय
फेरि पनि बुवा। अब चाहिँ अलि हेरेर मात्रै ठोकठाक गर्नु होला, हेरेर यस्तै ठोकठाक गर्दा नहेरी गरेर भोट पनि फेरि नहेरी जाला र
हामीले पनि मान्छे
एउटा सन्तुलित प्रकारको
धन्यवाद माग्न पाउनु
र अग्रगामी व्यक्तित्वका साथमा हामी निर्वाचनको अभियानमा जुटिरहेका छौँ।
नमस्ते नमस्ते। रन्जित तामाङ।
ल सुनाइदिनु दुई चार शब्द।
हेलो। मदनजीलाई धन्यवाद व्यक्त गर्दै दामुना बजार भर्न आउनुभएका सबै यहाँका स्थानीय व्यवसायीदेखि अविश्वासमा बदलियो। हामीले दिएको मत राष्ट्रिय सङ्कटको रूपमा हामीले फिर्ता पायौँ। हाम्रा 76 जना युवाहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी, भ्रष्टाचार मुक्त नेपाल र अहिलेको शासकीय स्वरूपको रूपान्तरण र युवाहरूलाई रोजगार चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो भन्ने आफ्नो एजेन्डा र मुद्दा राखेर सरकारसँग माग राख्दै गर्दा यो गत राज्यले असाध्यै ठुलो दमन गर्यो र 76 जना युवाहरूले रगत बगाउनु पर्यो। त्यो रगत बगिसके पछाडि मुलुक मोटामोटी सङ्कटपूर्ण ठाउँमा पुग्यो र अब यो पुरानै अवस्थाबाट, पुरानै व्यक्ति र पुरानै राजनीतिबाट अब मुलुकको निकास हुन सक्दैन, मुलुकले काँचुली फेर्न सक्दैन। त्यसैले अब जनताले फेरि एकचोटि न्यायाधीशको रूपमा भोट हाल्नु पर्यो र भोट एक भोट मात्रै होइन तपाईहरुको, त्यो भोटले यो देशको संकट हल हुनु पर्यो, युवाहरूको असन्तुष्टि पुरा हुनु पर्यो, युवाहरूको निराशा आशामा बदलिनु पर्यो र त्यसको निम्ति आगामी प्रतिनिधि सभामा सक्षम र योग्य व्यक्ति निर्वाचित हुनु पर्यो। त्यो निर्वाचनको निम्ति यसपटक जनताले सदाको जस्तो विभिन्न होहल्लामा विचार नगरिकन वा यो वा त्यो आधारबाट प्रभावित भएर होइन, यसपटक जनताले धेरै विचार गरेर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि कसले प्रतिबद्धता व्यक्त गर्दछ त्यसलाई मत दिनु पर्यो। जसले भ्रष्टाचार मुक्त देश बनाउन चाहन्छ सक्छ, त्यस्तो व्यक्तिलाई छान्नु पर्यो। हामीले धेरै ठुलो लडाइँ लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको हो। उत्पीडित जाति, क्षेत्र, समुदाय, वर्ग र लिङ्गका मानिसहरूको अधिकार हामीले स्थापित गरेको हो। यो व्यवस्थाका कमजोरीलाई सच्याएर यो व्यवस्थालाई नै बलियो बनाउने आधार हामीले तयार गर्नुपर्नेछ। त्यसको निम्ति यस पटकको निर्वाचनमा तपाईँ हामी सबै मिलेर एउटा त्यस्तो राम्रो व्यक्ति र पार्टी छान्नु पर्नेछ। म यही ठाउँमा जन्मिएको, हुर्केको, पढेको, बढेको एउटा सामान्य किसान परिवारबाट हलो जोत्दै खेती गर्दै आएको व्यक्ति हो। त्यस अर्थमा मैले भनेको छु, तपाईहरूको यहाँको बाँच्दाको जन्ती र मर्दाको मलामीको रूपमा यसपटक नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट चुनाव चिन्ह तारामा मतदान गरी हामीले विजय गराइदिनुको लागि तपाईहरू सबैलाई म हार्दिक आग्रह र हार्दिक अनुरोध गर्दछु। तपाईहरू सबैले बुझ्नु भएको छ, लामो समयदेखि भूमिहीन सुकुम्बासी किसान र मजदुरहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै आइयो। यसपटक भोट हाल्नुहोस्, अर्को चुनावमा आउँदा म चकाचक गर्छु भनेर भन्दै गर्दा आज सयौं हजारौं सुकुम्बासी र मजदुरहरू, किसानहरू आज बेहाल अवस्थामा छ। विकास त आयो, आज दमकमा भ्यू टावर पनि बन्यो, तर गौरादह र गौरीगञ्जका यी ठाउँहरूमा टेलिफोनका टावरहरू अझै बनेनन्। यहाँ अघि एकजना सुशीला दिदीले भन्दै हुनुहुन्थ्यो, बर्खा लाग्यो भने उस्तै पर्दाखेरि सुरुवाल काँधमा लगाएर अहिले पनि दमकतिर जानुपर्ने दुरावस्था छ। बाटोघाटो पुल पुलेसा पनि बनेको जस्तो छैन। शिक्षा क्षेत्र त्यस्तै छ, स्वास्थ्य क्षेत्र त्यस्तै छ, कुनै उद्योग धन्दा कल कारखाना छैन, खानेपानीको व्यवस्था छैन, बिजुली बत्ती त जिउका त्युँ अलिअलि भएकै होला। त्यस्तो अवस्थामा हामीले मुलुक अरू व्यक्तिको हातमा होइन, तपाई हामीले यसपटक पनि मुलुक राम्रो र योग्य व्यक्तिको हातमा दिएनौँ र अरू मान्छेको हातमा दियौँ भने फेरि हामीले दुःख पाउने स्थिति छ। त्यसैले यो देशको भविष्य बनाउने सन्दर्भमा, यो देशलाई विकसित र समृद्ध नेपाल निर्माणको सन्दर्भमा तपाईहरूले यसपटक नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारामा मतदान गरेर मलाई यो ठाउँको सेवकको रूपमा काम गर्ने अवसर दिनुहुनेछ भन्ने म पूर्ण आशा गर्न चाहन्छु। यहाँहरूसँग त्यसो भनेर म भन्न चाहन्छु, हामीले नवपुस्ताहरूले बगाएको रगतलाई खेर जान नदिने गरी 76 जना नव पुस्ताहरूको जुन रगत बगेको छ त्यो रगत मात्रै होइन, त्यसमा सबै युवा पुस्ताको सपना छ। धेरै हाम्रा युवाहरू विदेशमा छन्, कोही खाडीमा, कोही कहाँ कोही कहाँ, उस्तै पर्दाखेरि घरमा बुढेसकालका बुवा आमादेखि बाहेक कोही पनि युवा छैन। मलाई हरेक युवाहरूले भन्नुहुन्छ, हामी युवाहरूको अधिकारको लागि लड्न पर्यो, हामी युवाहरूलाई के परिवर्तन दिनुहुन्छ। कतिपय साथीहरूले यही बजारमा पनि मलाई सोध्नुभयो, तपाईँ जितेर के गर्नुहुन्छ, तपाईँले जितेर हामीले के आशा गर्ने भनेर भन्नुभयो र तपाईँ चुनावको बेला मात्रै आउनुहुन्छ होला भनेर उहाँहरूले भन्नुभयो। मैले उहाँहरूलाई भनेको छु, यो गाउँठाउँको विकासको निम्ति सबभन्दा मूल कुरा समाजलाई नेतृत्व गर्ने राजनीतिले हो। त्यो राजनीति प्रतिनिधि सभामा सांसदहरूले बनाउने हो, त्यो राजनीति कानुनद्वारा व्यवस्थित गर्ने हो। त्यसको लागि मेरो पहिलो प्रयत्न हुनेछ। हिजो शहादत प्राप्त गरेका नवपुस्ताहरूको सपनाहरूलाई साकार गर्ने मेरो उद्देश्य हुनेछ। अनि मैले भनेको छु, मलाई नेताको रूपमा नहेर्नुहोस्, म तपाईँ जस्तै किसानको छोरा हुँ, म तपाईँ जस्तै हलो जोतेर आएको हुँ, तपाईँ जस्तै बिउ काटेर आएको हुँ, तपाईँ जस्तै श्रम र पसिना बगाएर आएको मान्छे हुँ। त्यसैले मैले गर्ने काम मेरो आफ्नो समुदाय र मेरो आफ्नो म जस्तै दुःख गरेका मानिसहरूको अधिकारको लागि हुनेछ। म नेता होइन, म जनताको छोरा हुँ भनेर मैले उहाँलाई अघि यही बजारमा केही युवा साथीहरूलाई भनेको छु र मैले भनेको छु, यसपटकको निर्वाचनमा जोसुकै चुनावको मैदानमा आओस्, त्यसलाई तपाईहरूले मलाई सोधे जस्तै प्रश्न सोध्नुहोला। त्यसलाई तपाईहरूले दिएको भोट उसले के गर्छ, तपाईहरूले दिएको मतको कदर गर्छ कि गर्दैन? हरेकलाई तपाईँले तपाईँको घरमा, दैलोमा, आँगनमा भोट माग्न आउँदाखेरि तपाईँले प्रश्न सोध्नुहोस्। र म भन्न चाहन्छु, हरेक जनताको प्रश्नको उत्तर दिएर मात्रै हामीले मुलुक बनाउन सक्छौँ। हरेक जनताको प्रश्नबाट भागेर मुलुक बन्न सक्दैन। र त्यसको लागि म जुनसुकै ठाउँमा पनि सबै उम्मेदवारहरूसँग म बहस गर्न तयार छु। उहाँहरूले किसानको बारेमा के गर्नुहुन्छ, उहाँहरूले मजदुरको बारेमा के गर्नुहुन्छ, उहाँहरूले किसानका विभिन्न भूमिहीन सुकुम्बासीका बस्तीहरूलाई डोजर लाउनुहुन्छ कि धनी पूर्जा दिनुहुन्छ, म सबै बहस गर्न म तयार छु। त्यसैले मेरो आफ्नो प्रतिबद्धता सहित अरू सबै उम्मेदवारहरूलाई तपाईँको घर दैलोमा भोट माग्न आउनलाई पनि त्यो प्रश्न तपाईँहरूलाई उठाउनको लागि म आग्रह गर्दै यसपटक तपाईँहरूले चुनाव चिन्ह तारामा मतदान गरेर जिताइदिनु होला। म यो गाउँठाउँमा, यो क्षेत्रमा कुनै पनि समस्या र सङ्कटको बेलामा उभिनेछु। म चुनावको बेला मात्रै आएको होइन, यहाँ समस्या र सङ्कट परेका कतिपय कामहरूमा म यहाँ जोडिएको छु। मैले अघि भर्खरै सुकुम्बासीको बस्तीमा गएर भनेको छु, म सुकुम्बासीको बस्ती बसाएर सुकुम्बासीहरूलाई अधिकार दिएर भूमिहीन र मजदुर किसानलाई किसानको पक्षमा लडेर आएको छु। तर यहाँ कतिपय साथीहरू डोजर लिएर आएका छन्, त्यो कुरा पनि ख्याल गर्नु पर्यो भनेर मैले भनेको छु। म यही कुरा तपाईँहरूको बिचमा राख्दै बजार भर्न आउनु भएको छ, यही मौका पारेर तपाईँहरूलाई केही कुरा सुनाऊ भनेर आएको हो। जतिलाई भेटेँ र कतिलाई यो कुरा सुनाएँ, तपाईँहरूलाई यो म प्रति गुनासो, म प्रति प्रश्न भए मेरा साथीहरू मार्फत तपाईँहरूले मलाई भनिदिनु होला। मैले भनेको कुरा तपाईँलाई राम्रो लाग्यो भने हरेकलाई घर घरमा पुर्याएर मेरो बाचा र प्रतिबद्धता सुनाइदिनको लागि म तपाईँहरू सबैलाई हार्दिक आग्रह र अपिल गर्दै मेरो भनाइ यही अन्त गर्छु र चुनाव चिन्ह तारामा मतदान गरी विजयी गराइदिनको लागि तपाईँहरूलाई फेरि एकपल्ट अपिल गर्दै म तपाईँहरू सबैसँग बिदा माग्छु। दामुनावासी सबै मतदाताहरूलाई हार्दिक नमस्कार गरेर बिदा हुन्छु। धन्यवाद, नमस्कार, लाल सलाम। धनी पूर्जा वा यहाँको स्थायी बसोबासको निम्ति म पहल गर्छु भन्दै प्रत्येक पटक यहाँ आउने र चुनावमा भोट माग्ने र चुनावमा जितेर गइसके पछाडि कहिल्यै नदेखिने यो 20औं वर्षदेखि हुँदै आएको छ। अब यो अन्त्य हुनुपर्दछ र तपाईहरूले छानेको प्रतिनिधिले तपाईहरूको अधिकारको लागि सधैँ लड्ने र तपाईहरूको अधिकार स्थापित गर्ने मुद्दा बोकेको व्यक्तिलाई तपाईहरूले छनौट गर्नुपर्छ। विगतको दिनदेखि नै तपाईहरूले हामीलाई भोट दिँदै आउनुभएको छ। एकीकृत तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई तपाईहरूले मत दिँदै आउनुभयो गोलाकारभित्रको हँसिया हतौडामा। तर यसपटक हामी चुनाव चिन्ह तारा बोकेर आएका छौँ र नाम पनि नेपाली कम्युनिस्ट पार्टी भएर आएका छौँ। यसपटक प्रचण्ड कमरेडकै नेतृत्वमा हामीले माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल लगायतको विभिन्न 20औंवटा पार्टीहरूसँग एकता गरेर नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ र यसको सबैको साझा चुनाव चिन्ह तारा बोकेर हामी तपाईहरूसँग आएका छौँ। तपाईहरू कोही पनि चुनाव चिन्हमा नझुक्किनुहोला, हाम्रो चुनाव चिन्ह तारा भएको छ र चुनाव चिन्ह तारा भए पनि पार्टी उही हो, नेतृत्व उही हो, विचार उही हो, एजेन्डा उही हो। हामीले सबै भूमिहीन र सुकुम्बासीहरूलाई प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेलामा 18 महिना प्रचण्ड प्रधानमन्त्री बनेर सबै भ्रष्टाचारका काण्डहरूको छानबिन गरेको बेलामा, भ्रष्टाचारको विरुद्धमा विभिन्न फाइलहरू खोल्दै गरेको बेलामा हामीहरूले भनेका थियौँ सबै भूमिहीन र सुकुम्बासीहरूको समस्या पनि एकमुष्ट समाधान हुनुपर्दछ र त्यो समाधान गर्नको लागि छिटो छिटो र जति सक्दो चाँडो सबै भूमि आयोग मार्फत अहिलेसम्म धनी पूर्जा नपाएका र भूमिहीनहरूको बारेमा निदो गर्नुपर्छ भनेर हामीहरूले भनेका थियौँ। र कतिपय त सुकुम्बासीहरूको घर घरमा धनी पूर्जा बोकेर प्रचण्ड प्रधानमन्त्री प्रचण्डलाई घर घर लैजाने भनेर तयारी गरेका थियौँ। चितवनमा उहाँ जानुभयो, सुकुम्बासीको घरमा पुगेर उहाँले धनी पूर्जा वितरण गर्नुभयो। यो ठाउँमा पनि हामीले, यो जिल्लामा पनि हामीले अधिकतम कोसिस गऱ्यौँ र यहाँ हामीले महारानी झोडामा चाहिँ तत्कालीन भूमि आयोगको तर्फबाट आएर धनी पूर्जा वितरणको काम भयो। अरू बाँकी ठाउँहरूमा नाप्ने, नक्सा तयार गर्ने, निस्सा वितरण गर्ने र धनी पूर्जा वितरणको काम अन्तिम अन्तिम चरणमा पुर्याउँदै थियौँ। सरकार ढल्यो र देउवा र ओली मिलेर सरकार बनाए। त्यो सरकारप्रतिको असन्तुष्टि, त्यो सरकारले गर्न नसकेको काम, भूमिहीन सुकुम्बासी, आदिवासी, जनजाति लगायत सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यो परिवर्तनको लागि उनीहरूले गर्न खोजेको, उनीहरूले गर्न नसकेको काम र खास गरी नवपुस्ताहरू युवाहरूमा पुगेको एउटा निराशा र असन्तुष्टिका कारणले गर्दाखेरि जेनजी विद्रोह भयो र त्यो जेनजी विद्रोहबाट यो सबै कुराहरू, सत्ताका सबै कामहरू, खास गरी पूर्व प्रधानमन्त्री ओली नेतृत्वका सबै कामहरू यो गलत छ र राजनीति पनि गलत ट्र्याकमा छ भनेर त्यसले भन्ने स्थिति बन्यो। र अहिले मुलुक एउटा सङ्कटपूर्ण अवस्थामा अब के हुन्छ, कसरी जान्छ, कसको नेतृत्वमा सत्ताको चाबी दिने भन्ने ठाउँमा पुगेको छ। त्यसैले अरूको हातमा सत्ताको चाबी पुग्यो भने हिजो हामीले 18 महिनाको समय अवधिमा गरेको कामहरू अरूले पुरा गर्नेवाला छैनन्। विभिन्न सुकुम्बासीहरूको बस्तीहरूमा डोजर चलाउनेहरू, मजदुरका पेटमा लाती हान्नेहरू पनि यो चुनावी मैदानमा छन्। पटक पटक म यो गर्छु, त्यो गर्छु, अधिकार दिन्छु भनेर हामीलाई भोट ब्याङ्क बनाउनेहरू पनि चुनावी मैदानमा छन्। तिनीहरूले धेरै पटक हामीलाई झुक्याए, तिनीहरूले धेरै पटक भूमिहीन र सुकुम्बासीहरूको अधिकारलाई बेवास्ता गरे र भूमिहीन हुनु, सुकुम्बासी हुनु आफैमा कुनै अपराध होइन, कुनै दोष होइन र उनीहरूलाई पनि मान्छे सोसर अधिकार दिएर राख्ने जुन कानुन तयार गर्नु पर्थ्यो त्यो अरूले बनाउन सकेन, अरूले बनाउनेवाला पनि छैनन्। त्यसैले त्यो बनाउने भनेको पार्टी यही हो, त्यो बनाउने भनेको सही चुनाव चिन्ह यही हो र यही चुनाव चिन्हमा तपाईँहरूले भोट दिनुभयो भने हामी अस्ति 32 सिट थियौँ, 32 सिट हुँदा अर्काको काँधमा चढेर हामीहरूले काम गर्नु पर्यो। तर यसपटक तपाईँहरूले अब भूमिहीन र सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाउनेलाई पनि दिन्नौँ अनि भूमिहीन र सुकुम्बासी मजदुरहरूलाई लखाट्ने डोजर लाउनेहरूलाई पनि भोट दिन्नौँ। हामी तारामा भोट दिन्छौँ, हामी यही पार्टीलाई, नेपाली कम्युनिस्ट पार्टीलाई भोट दिन्छौँ भनेर जब तपाईँहरूले भन्नुहुन्छ, उनीहरूको लोभ लालचमा पर्नुहुन्न, उनीहरूको प्रलोभनमा पर्नुहुन्न, अनि मात्रै अधिकार, हाम्रो अधिकार स्थापित हुन्छ। आचार संहिताको कारणले गर्दा यहाँ म तपाईँहरूसँग खास केटाकेटी बच्चा बच्चीहरूलाई यो मेरो जन्मदिनको उपलक्ष्यमा मैले चाहिँ सामाजिक सेवाको काम गरौँ, म यसै राजनीतिकमा यसै सामाजिक सेवामा भएको मान्छे हुँ भन्ने सोचेको थिएँ। तर निर्वाचनको आचार संहिताले हामीलाई त्यसो गर्न दिँदैन। हामी पनि निर्वाचनको आचार संहितालाई पूर्णतः पालना गर्छौँ र अरूले पनि निर्वाचनको आचार संहितालाई पूर्ण पालना गर्नुपर्छ भन्ने कुरा राखिरहेको हुनाले हामी तपाईँहरूको बिचमा यहाँ हाम्रो कार्यक्रमसहित र संयोगले मेरो आफ्नो जन्मदिन पनि परेको हुनाले म तपाईँहरूसँग खुसी साट्न र मेरो जन्म नै र म जन्मिएर मैले गर्ने कर्म नै उत्पीडित जाति क्षेत्र समुदाय वर्गको अधिकारको लागि, न्याय र समानताको लागि, भूमिहीन र सुकुम्बासी मजदुरहरूको न्याय र अधिकारको लागि लड्ने बाचा गरेर म 25औँ वर्षदेखि सानैदेखि यो आन्दोलनमा सहभागी भएको र मेरा अरू धेरै व्यक्तिगत जीवनहरू, व्यक्तिगत आकाङ्क्षाहरू, व्यक्तिगत अरू धेरै लाभहरू हुँदाहुँदै पनि म त्यो सबै कुरा छोडेर सामाजिक सेवामा समर्पित भएको हुनाले म तपाईँहरूको बस्तीमा आफ्नो घर पनि नगइकन म तपाईँहरूलाई नै आफ्नो बुवा आमा, तपाईँहरूलाई नै आफ्नो परिवार र तपाईँहरूलाई नै आफ्नो दुःख सुख साट्ने भनेर आएको मान्छे हुँ। म यहीँ नजिकै मेरो कमल गाउँपालिका 1 मा मेरो घर पर्छ। म यहीँ जन्मिएको, यहीँ हुर्केको, यहीँ पढेको, अनि यहीँको बाँच्दाको जन्ती र मर्दाको मलामी भइहिँडेको मान्छे भएको हुनाले मैले यो क्षेत्रलाई, मैले यो ठाउँलाई पनि आफ्नै परिवार सोसर ठानेको छु। त्यसैले म तपाईँहरूको बिचमा मेरो त्यो सन्दर्भ पनि मनाउन आउँदाखेरि थोरै त्यसै खाली हात किन आउने बुढाबुढी केटाकेटीको लागि भनेर यसो फलफुल बोकेर आएको छु। तपाईँहरू सबैले स्वीकारिदिनु होला र आगामी निर्वाचनको बेलामा तपाईँहरू सबैले म उम्मेदवार बनेको छु, हाम्रो पार्टीको तर्फबाट मलाई यहाँको प्रत्यक्षतर्फको उम्मेद्वार बनाउनु भएको छ र मलाई प्रत्यक्षतर्फ चुनाव चिन्ह तारामा मतदान गरी विजय गराइदिनु हुन र हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीलाई चुनाव चिन्ह तारामा समानुपातिकतर्फ पनि मत व्यक्त गरी यसपटक भ्रष्टाचारका विरुद्धमा अहिलेको यो व्यवस्थाको सुधारका निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि गत नवपुस्ताहरूको विद्रोह र त्यहाँ उठेका भावना र मर्महरूको सम्बोधनका लागि अनि मौलिक अधिकारको कार्यान्वयन गराउनको लागि विभिन्न ऐन कानुनहरू निर्माणसहित शिक्षा, स्वास्थ्य, रोजगार सँगै यहाँका स्थानीय एजेन्डा र मुद्दाहरूमा भूमिहीन सुकुम्बासी र मजदुर किसानका आवाजहरूलाई संसदसम्म पुगेर यहाँको एउटा भूमिपुत्रको हैसियतले संसदमा समेत आफ्नो प्रभावकारी उपस्थिति जनाउने अवसर प्रदान गरिदिनको लागि म यहाँ रहनुभएका तपाईँ सबैसँग विनम्र आग्रह गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु र प्रत्यक्ष र समानुपातिक तर्फको मतका लागि यहाँ विभिन्न मान्छेहरू आउलान्, प्रभावित नभई हामीलाई मत दिन म अनुरोध गर्न चाहन्छु। यहाँ मान्छेहरू भन्दैछन् आचार संहिता छ, नियम कानुन छ, तर विभिन्न ढङ्गबाट कमाएका अकुत सम्पत्ति बोकेर उनीहरूले भनिरहेछन् तिमीहरूले के जानेका छौ, हामीले सुकुम्बासीहरूलाई, मजदुरहरूलाई, दलितहरूलाई, सम्थालहरूलाई, आदिवासीहरूलाई चुनावको 2 दिन अगाडि लगेर हामी चाहिँ बेसरी रक्सी र मासु खुवाउँछौँ। अझ उनीहरू भन्छन् कुखुराको फिलाले, ब्रोइलर कुखुराको फिलाले दाँत ब्रस गराएर बियरले मुख कुल्ला गराए पछाडि त पार्टी कहाँ पुग्छ कहाँ पुग्छ हेर्दै जाओ भनेर चाहिँ अनेकौँ ढङ्गले भनेका छन्। तपाईँ हामीलाई गाईबस्तु जस्तो, पशु चौपाए जस्तो किनबेच गर्ने भनेर मोलमोलाई गरिरहेका छन्। तिनीहरूले दिएको एक छाकले हाम्रो जिन्दगी चल्दैन, हामीलाई अधिकार चाहिएको छ। उनीहरूले खुवाएको एक छाकले, दुई छाकले वा मासुले हाम्रो जिउमा कुनै पनि फरक पर्दैन, तर हामीलाई अधिकार भएन भने हाम्रा छोराछोरीले दुःख पाउँछन्, हामी सबैले दुःख पाउँछौँ। हामीलाई अरू होइन, अधिकार चाहिएको छ। अधिकार किनेर होइन, खोसेर लिनुपर्छ र अधिकार खोसेर लिनको लागि तपाईँहरूले यसपटक तपाईँहरूले व्यक्त गर्ने भोट, तपाईँहरूले यसपटक दिने मत त्यो गलतका विरुद्ध र सहीको पक्षमा हो। सत्तामा बसेर गलत गर्ने सुकुम्बासी मजदुर किसानलाई हेप्नेलाई होइन, सम्मान गर्नेलाई तपाईँहरूले यसपटक मत दिनुपर्नेछ। त्यो मत व्यक्त गर्न तपाईँहरू सबैलाई म हार्दिक आग्रह, हार्दिक अनुरोध गर्न चाहन्छु र यो यहाँ तपाईँहरूसम्म आउने वातावरण बनाइदिनु भयो। यहाँको हाम्रो स्थानीय साथीहरूलाई मदनजी लगायत हाम्रो अन्य सबैलाई म हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँहरूले त देख्नु पनि भएको थियो होला, म यहाँ पनि धेरैपल्ट आएको छु। त्यसमा पनि हाम्रो सीमाको आमा अचानक बित्नुभयो, सीमा राजवंशीको आमा। त्यसबेला पनि म यहाँ चाहिँ अरू सबै काम छोडेर पनि मलामीको रूपमा आएको थिएँ भनेको। त्यही भएर मैले तपाईँहरूलाई भनेको, म भनेको यही ठाउँको मान्छे हो, म भनेको मर्दाको मलामी र बाँच्दाको जन्ती हो। तर अरू मान्छेहरू यहाँ आउँदैनन्, आइपुग्दैनन्। आइपुग्यो भने चुनावमा मात्रै हो। म आज मात्रै तपाईँहरूकोमा आएको होइन, म धेरैपल्ट आएको छु। यहाँ मासतिर हाम्रो अग्नि, हाम्रो पुरानो साथी हुनुहुन्थ्यो आशिकलाल ऋषिदेव, ऊ मेरो पुरानो मान्छे। म धेरै पछाडि उहाँलाई भेटेँ। भेटेपछि बिरामी छु भनिसके पछाडि उहाँको मृत्युमा चाहिँ म नेपाल बाहिर थिएँ र म सहभागी हुन पाइनँ। म बाहिर विदेशमै भएको बेला मैले सुने, एकदम दुःख लाग्यो। तर उहाँ मरेको बेलामा अथवा उहाँ बितेको बेलामा म आउन नपाए पनि मलाई सन्तोक के भयो भने उहाँ बाँचुन्जेलसम्म औषधि उपचार गर्नको लागि र हस्पिटल लानेदेखि लिएर त्यहाँ डाक्टरसँग कुरा गर्नेदेखि लिएर औषधि उपचार गर्नेदेखि लिएर उहाँलाई आउने जाने खर्च वर्च यहाँ मदनजीलाई सबै थाहा छ। त्यो सबै कुरा मैले उहाँ बाँचुन्जेलसम्म मैले सकेको उहाँलाई गरेँ। मलाई अहिले पनि उहाँले पठाएको त्यहाँ भरतपुरको एउटा अस्पताल, क्यान्सर हस्पिटल छेउको अस्पतालको त्यहाँको खाता नम्बर अहिले पनि मलाई कण्ठस्थ छ। मैले अनेकौँ हिसाबले पनि मैले उहाँलाई सहयोग गरेँ र यो ढङ्गबाट यो गाउँठाउँमा पर्दा समस्या परेको बेलामा म उभिएँ। त्यसैले म त्यो साथी बितेको बेलामा पनि साथी बाँचुन्जेल मैले उसलाई सकेको सहयोग गरेँ।
भन्ने कुरामा सन्तोक गरे, मलामी जान नपाए पनि। यसैले मैले तपाईहरुलाई के भन्न खोजेको भने म चाहिँ यहाँ मर्दाको मलामी र बाँच्दाको जन्तीको रूपमा अरू बेला पनि आउँछु, आज मात्रै तपाईहरुसँग भोट माग्न आएको होइन भन्ने कुरा गरेको। त्यसैले तपाईहरुले तपाईहरुको साथी, तपाईहरुको भाइ, तपाईहरुको छोराको रूपमा तपाईहरुले मलाई हेरिदिन, बुझिदिन। नेता आयो यसो भनौँ भन्दा पनि हाम्रो गाउँको भाइ, हाम्रो यो ठाउँको भाइ, छोरा, भतिजा आयो र हामीलाई कुरा सुनायो, हामीलाई ठिकै लाग्यो कुरा, अथवा बेठिक लाग्यो भने पनि अलिकति बेठिक लाग्यो भनेर तपाईहरुलाई बेठिक लाग्यो भने यहाँ मदनजीलाई हामीलाई यो यो कुरा बेठिक लाग्यो है भन्नु भनेर भनिदिनु, होइन अहिले नै यहीँ भन्छौँ जस्तो लाग्यो भने पनि यहीँ भनिदिनु, यहीँ आएको छु गएपछि नभनिदिनु बरु अहिले भनिदिनु, अथवा तपाईहरुको केही धारणा छ भने पनि मलाई अहिले नै सुनाइदिनु, यस्तो गर भनेर भनिदिनु। अनि ठिकै लाग्यो भने चाहिँ तपाईहरुले सबैलाई आफ्नो छर छिमेकी, नाता गोता, आफन्त, साथीभाइ जो जो हुनुहुन्छ ल है उहाँको कुरा हामीलाई ठिकै लाग्यो, कुरा यस्तो रहेछ है, लु हामीले पनि यसो गर्छौँ, तपाईहरुले पनि यसो गर्नु, सबैले यसपालि भोट तारामा दिउँ, यी हाम्रो यहीँको मान्छे हुनुहुँदो रहेछ, अरू जितेर गएर फर्केर आउँदैन तर ऊ फर्केर आउँछ, यहाँ सीमाले चिनेको छ, यहाँ मदनले चिनेको छ, यहीँ आउने जाने मान्छे रहेछ भनेर सबैलाई तपाईहरुले भनिदिनु। मैले यही कुरा तपाईहरुसँग राखेर लामो नबोलिकन मैले भने अलिअलि कोसेली लिएर आएको छु, सबैलाई पुर्याउने कोसिस छ हाम्रो। मदनजीलाई मैले भने सबैलाई पुर्याइदिने कोसिस गरिदिनु।